दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा फुटबलमा रहेर संवाद गर्नेछौँ। नेपाली राजनीतिमा पनि लामो व्यक्तित्व भएका व्यक्तित्व, उहाँसँग राजनीतिक यात्रा पनि लामो छ। नेपाली काङ्ग्रेससँग उहाँको लामो सम्बन्ध छ, तर आज उहाँसँग हामी फुटबलको कुरा गर्नेछौँ, किनकि अखिल नेपाल फुटबल सङ्घका पूर्व अध्यक्ष, खेलकुद परिषदका सदस्य पनि रहनु भएको छ। कर्म छिरिङ शेर्पासँग आज संवाद गर्नेछौँ। फुटबल अत्याधिक लोकप्रिय खेल हो। नेपालको खेल क्षेत्रमा लामो समयदेखि आम जनतामा त्यत्तिकै लोकप्रिय, अहिले पनि लोकप्रिय छ र लगानीकर्ताको पनि चाहना र प्राथमिकता पहिलो फुटबल नै हो। र खेलको हिसाबले पनि अत्याधिक लोकप्रिय हुँदै हुँदै पनि तर पछिल्लो समय खेलाडीहरू चाहिँ पलायन भएको अवस्था पनि देखिन्छ। किन पलायन भइरहेका छन् त? र एन्फाभन्दा बाहेक कैयौँले चाहिँ फुटबल गराउन पनि चाहन्छन्, खेलाउन पनि चाहन्छन्, तर अहिले प्रायः जसोले भन्ने संवाद हो, पछिल्लो केही समय यता चाहिँ नि फुटबल शून्यतामा छ। किन यो अवस्था आयो त? समस्या कहाँनिर हो? किन फुटबलमा चाहिँ नि एन्फाले काम गर्न सकेन? अझ भन्नै पर्दाखेरि एन्फा चाहिँ नि व्यतिथि विसङ्गतिले चाहिँ घेराभित्र पऱ्यो भन्ने बहस अहिले चल्न थालेको छ। वास्तवमा फुटबलभित्रको चाहिँ विवाद के हो, सङ्घभित्रको विवाद के हो, एन्फाभित्रको विवाद के हो, आज हामी यसमा कैयौँ पाटोमा चिरफार गर्नेछौँ। लगानीकर्ता हुँदाहुँदै पनि, राम्रा खेलाडी हुँदाहुँदै पनि, सबै कुरा हुँदै बजेट पनि राम्रो हुँदाहुँदै पनि किन चाहिँ फुटबल पछाडि परिरहेको छ? किन फुटबलले काम गर्न सकेन? आज यसका कैयौँ पाटोहरूमा संवाद गर्छौँ। कहाँनिर अप्ठ्यारो त, कहाँनिर समस्या हो त, किन काम हुन सकेन? यदि पूर्व अध्यक्षको कुरा गर्ने हो भने हामीले नै चाहिँ बनाइदिएको आधारशिलामा वर्तमान नेतृत्वले काम गरिदिएको भए फुटबल खस्किनेवाला थिएन। अहिलेको अवस्थामा हेर्ने हो भने फुटबल 176 स्थानमा छ। आजका अतिथिको यो संवाद जोड्दै गर्दाखेरि उहाँको पालामा 161 स्थानसम्म आइपुगेको फुटबल किन चाहिँ खस्क्यो भन्ने पाटोमा केही प्रश्न उठाउँछौँ। यदि फुटबल क्षेत्रको इतिहासको कुरा गर्ने हो भने 124 स्थानसम्म पुगेको फुटबल बिस्तारै किन ओह्रालो लाग्यो त? आम दर्शकको चाम त्यस्तै छ, लगानीकर्ताको चाम त्यस्तै छ, सबै हुँदाहुँदै पनि समस्या कहाँनिर हो? अन्त लामो समयदेखि बेथिति भयो, भ्रष्टाचार भयो, एन्फा भन्ने बहस चल्दै आएको, अहिले पनि त्यही हो। त्यसो भए आज हामी यसका कैयौँ पाटोमा संवाद गर्छौँ। अब चाहिँ फुटबललाई विकास गर्ने योजना के छ त, कसरी अगाडि बढ्नुपर्छ, यसका क्लब लगायत तल्लो क्षेत्रमा चाहिँ कसरी विकासको लागि चाहिँ योजना तयार पार्नुपर्छ। आजका अतिथिसँग हामी यो पाटोमा सोध्नेछौँ। अब पनि आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् अखिल नेपाल फुटबल सङ्घका पूर्व अध्यक्ष कर्म छिरिङ शेर्पालाई जुन चाहन्छु, तपाईँलाई स्वागत छ।
धन्यवाद खगेनजी, आज माउन्टेन संवादमा बोलाइदिनु भयो, त्यसको लागि म एकदमै खुसी पनि छु। आज धेरै समयपछि आज माउन्टेन संवादमा फेरि कुरा गर्ने मौका दिलाइदिनु भयो, यसको लागि सम्पूर्ण माउन्टेन टेलिभिजन परिवारलाई पनि धन्यवाद दिन चाहन्छु।
अब सर्वप्रथम नेपालीहरूको महान पर्वहरू चाहिँ सुरुवात भएका छन्। यो पूर्व सन्ध्यामा तपाईँसँग हामी संवाद गर्दैछौँ। तपाईँलाई पर्वहरूको पनि शुभकामना छ, त्यसपछि अरू संवाद उठाउने प्रश्न उठाउँछु।
मेरो तर्फबाट पनि सबै अब चाहिँ यो महान चाडको उपलक्ष्यमा सम्पूर्णहरूलाई चाहिँ यो विजयदशमीको शुभकामना, सबै सुख समृद्धिको लागि चाहिँ यसले चाहिँ यसबाट चाहिँ प्राप्त होस् भन्ने मेरो शुभकामना दिन चाहन्छु।
तपाईँ राजनीति पनि राम्रोसँग बुझेको व्यक्तित्व, लामो इतिहास छ, तपाईँले गहिरामा हरेक कुरा गर्न सक्ने क्षमता तपाईँमा छ र फुटबलको यात्रा पनि लामो यात्रा भइसकेको छ। त्यो बाहेक तपाईँसँग खेल क्षेत्रको लामो यात्रा छ, कराते लगायत अन्य धेरै खेल खेल्नु भएको छ तपाईँले। तर फुटबलको चाहिने लोकप्रियता हुँदाहुँदै पनि अत्याधिक लोकप्रियता अहिले पनि चाहिने फुटबलमा अत्याधिक लोकप्रियता छ, पहिलो नम्बरमै छ। लगानीकर्ताहरूको पनि चाम फुटबलमै छ। तपाईँको संवाद सुनौँ या अरूको संवाद सुनौँ र जुन सामाजिक सञ्जाल हरेक चाहिँ न्युज पोर्टलमा आउने संवाद के हो भने तर एन्फाले काम गर्न सकेन भन्ने आज पनि प्रश्न त्यही छ। ठ्याक्कै तपाईँले हेर्दाखेरि चाहिँ एन्फा कहाँनिर छ अहिले?
अब मैले भन्दाखेरि चाहिँ काम गर्नुपर्छ भनेर मैले भन्ने कुरा हो, तर काम गऱ्यो भने फुटबल चाहिँ तपाईँको विकास गर्न त्यति गाह्रो छैन जस्तो मलाई लाग्छ। फुटबल भनेको खेलहरूमध्ये फुटबल भनेको चाहिँ म चाहिँ गहनाको रूपमा त्यसलाई कम्पेयर गर्दाखेरि म सुनको रूप सुन भन्छु। सुन कस्तो भन्दाखेरि जहिले पनि बिक्री गर्न सकिन्छ, जहिले पनि किन्न सकिन्छ। सुन भनेको जहिले पनि बेच्न सक्ने एउटा वस्तु हो। त्यस्तै फुटबल पनि त्यस्तै किसिमको चाहिँ तपाईँको चाहिँ खेल हो जस्तो मलाई लाग्छ। फुटबल गर्न चाहेको खण्डमा स्पोन्सरसिप पाउनेदेखि लिएर त्यसको चाहिँ पूर्वाधार विकास गर्नेदेखि लिएर हरेक कुरामा चाहिँ अखिल नेपाल फुटबल सङ्घले चाहिँ एउटा चाहिँ कोअर्डिनेट गरेको खण्डमा त्यसको विकासको चाहिँ सम्भावनाहरू चाहिँ अथाह छन्। त्यसले गर्दाखेरि विकासको लागि चाहिँ पूर्वाधारहरू बनाउनुपर्छ, विकासको लागि सहकार्यहरू गर्नुपर्छ, विकासको लागि सहजीकरणहरू गर्नुपर्छ जस्तो मलाई लाग्छ। मैले किन यो कुराहरू भने भन्दाखेरि अहिले नेपाली फुटबलको मेरुदण्ड भनेको एउटा लिग हो, महिला लिग, पुरुष लिग चाहिँ हो।
त्यो ठप्प छ, अहिले बन्द छ।
यो चाहिँ यो कस्तो भन्दाखेरि यो चलेको छैन, तर चाहिँ जुन अवस्थामा चल्नुपर्ने त्यो चलेको अवस्थामा छैन। तर यो लिगलाई चाहिँ व्यवस्थित गर्ने भनेको चाहिँ यो पूर्वाधार यो व्यवस्थित गर्नको लागि चाहिँ तपाईँको चाहिँ अहिले इन्टरनेसनल प्र्याक्टिस अनुसार पनि एएफसीले पनि क्लब लाइसेन्सिङ जारी गरेको छ। फिफा एन्फाले पनि 2021 मेरै कार्यकालमा चाहिँ हामीले एन्फा क्लब लाइसेन्सिङ पनि जारी गरेको छ। र क्लब लाइसेन्सिङ र एएफसी क्लब लाइसेन्सिङ र एन्फा क्लब लाइसेन्सिङ मिट हुने खालको चाहिँ अब लिग चाहिँ गर्न सकेन भने हामीले अन्तर्राष्ट्रिय प्रतिस्पर्धाबाट हामी वञ्चित हुनुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि त्यसको लागि चाहिँ सहजीकरण चाहिँ एन्फाले सरकार मार्फत चाहिँ गरेर चाहिँ यो एन्फा क्लब लाइसेन्सिङ र एएफसी क्लब लाइसेन्सिङमा जुन क्राइटेरियाहरू छ त्यो क्राइटेरिया मिट हुनको लागि चाहिँ क्लबहरूलाई चाहिँ वातावरण बनाइदिनुपर्छ जस्तो मलाई लाग्छ। जस्तै के छ भन्दाखेरि क्लब लाइसेन्सिङमा खास गरिकन 5वटा क्राइटेरियाहरू छन्। त्यो भनेको स्पोर्टिङ क्राइटेरिया, त्यसपछि इन्फ्रास्ट्रक्चर भयो, त्यसपछि फाइनेन्सियल क्राइटेरिया भयो, र पर्सनल र एडमिनिस्ट्रेसन र त्यसपछि गएर हामीले चाहिँ लिगल कुराहरू, यो 5वटा चाहिँ क्राइटेरिया चाहिँ हामीले मिट हुने खालको वातावरण चाहिँ एन्फाले बनाइदिनुपर्छ जस्तो लाग्छ। जस्तै पूर्वाधार अहिले सबैभन्दा समस्या भनेको पूर्वाधार छ। होम एन्ड अवे गर्ने भनेको छ, तर हामीसँग होम ग्राउन्ड अहिलेसम्म क्लबहरूसँग होम ग्राउन्ड उपलब्ध गराउन सकेका छैन। क्लबहरूको यो 5वटा क्राइटेरिया नभइकन तपाईँ चाहिँ एएफसी क्लब लाइसेन्सिङ पनि प्राप्त गर्न सक्दैन, एन्फा लाइसेन्सिङ पनि प्राप्त गर्न सकिँदैन। यदि अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा जाने हो भने यो लाइसेन्स जुन छ लाइसेन्सिङ त्यो चाहिँ प्राप्त गर्नको लागि चाहिँ क्राइटेरिया पुर्याउनु पर्ने हुन्छ। यो क्राइटेरिया पुर्याउनको लागि के गर्नुपर्छ भन्दाखेरि एएफसीको चाहिँ तपाईँको चाहिँ आर्टिकल 7 यो क्लब लाइसेन्सिङको चाहिँ तपाईँको आर्टिकल 17मा क्लियरली के भनेको छ भन्दाखेरि क्लबहरूको आफ्नै पूर्वाधार हुनुपर्छ, कि आफूले निर्माण गरेको पूर्वाधार कि तपाईँको लिजिङ गरेको चाहिँ लिगल्ली चाहिँ ओन गरेको चाहिँ तपाईँको चाहिँ फुटबल ग्राउन्ड चाहिँ हुनुपर्छ भनेर लेखेको छ। र त्यो प्राप्त गर्नको लागि चाहिँ अलिकति गाह्रो छ। फुटबल क्लबहरूले अहिले चाहिँ स्टेडियम बनाउन पनि सक्दैन, त्यत्रो जग्गाहरू पनि लिजिङ गर्न सक्दैन। अन्तर्राष्ट्रिय प्र्याक्टिस अनुसार चाहिँ तपाईँको चाहिँ चाहे इङ्ल्यान्ड भनौँ, चाहे जापान भनौँ, जुनसुकै देशमा पनि गभर्मेन्टले बनाएको चाहिँ ग्राउन्ड स्टेडियमहरूलाई चाहिँ क्लबलाई लिजिङ दिने चाहिँ चलन छ। त्यो लिजिङ दिनको लागि चाहिँ सरकारले क्याबिनेट डिसिजन गरेर र खेलकुद फुटबल सङ्घ र खेलकुद परिषदको पहलमा चाहिँ यसरी चाहिँ हामीले चाहिँ फुटबल सङ्घ क्लबहरूलाई चाहिँ जग्गा अथवा ग्राउन्डहरू चाहिँ लिजिङ गराउनु पर्ने जस्तो देखिन्छ। होम एन्ड अवेको चाहिँ अर्थ के हो भन्दाखेरि हामीले एउटा सिजनमा चाहिँ एउटा क्लबसँग चाहिँ दुईवटा म्याच खेल्नुपर्ने हुन्छ, एउटा होम ग्राउन्डमा एउटा अवे, भनेपछि अर्को टिमको चाहिँ ग्राउन्डमा गएर खेल्नुपर्ने हुन्छ। भनेपछि यो 14वटा चाहिँ हाम्रो नेपालमा चाहिँ अहिले 14वटा ए डिभिजन क्लब छ, 14वटा ए डिभिजनको आफ्नै स्टेडियम चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्छ। त्यसको लागि चाहिँ एन्फाले सहजीकरण गरेर क्लबहरूलाई चाहिँ 14वटा स्टेडियम चाहिँ उपलब्ध गराउनुपर्छ। फेरि स्टेडियम उपलब्ध गराउने भनेर त्यतिकै मैदान मात्र उपलब्ध गराएर भएन, एएफसीको चाहिँ स्टेडियम रेगुलेसन मिट हुने खालको मिनिमम स्टेडियम रेगुलेसन भनेर चाहिँ एएफसीले चाहिँ गाइडलाइन जारी गरेको छ। त्यो मिनिमम स्टेडियम गाइडलाइन चाहिँ जारी गाइडलाइन अनुसारको चाहिँ ग्राउन्ड चाहिँ क्लबहरूलाई उपलब्ध गराउनुपर्छ जस्तो मलाई लाग्छ। अब त्यसपछि तपाईँको चाहिँ पूर्वाधारको कुरामा त्यसपछि एकाडेमीको लागि चाहिँ होस्टेलको कुराहरू हुन्छ, त्यसपछि गएर ट्रेनिङ ग्राउन्डको कुराहरू हुन्छ। त्यो पनि तपाईँको चाहिँ होम ग्राउन्ड चाहिँ प्राप्त गरिसकेपछि त्यो उपलब्ध हुनलाई सहजै हुन्छ जस्तो लाग्छ। अब यो पूर्वाधारको कुराहरूमा चाहिँ यो कुराहरू भयो। अर्को कुरा एएफसीले चाहिँ एप्रुभ गर्नुपर्छ त्यो स्टेडियम, नत्र भने हामीले चाहिँ यहाँबाट च्याम्पियन भएर अर्को चाहिँ एएफसी क्लब च्याम्पियनसिप खेल्न जाँदाखेरि हामीले सहभागिता जनाउन पाउँदैन। त्यसले गर्दाखेरि लिगल डकुमेन्टहरू चाहिँ हामीसँग चाहिँ त्यो पूर्वाधारको कुराहरू चाहिँ पहिला हुनु पर्यो। दोस्रो कुरा भनेको के भन्दाखेरि क्लबहरूले त्यो चाहिँ होम ग्राउन्ड पाइसकेपछि क्लबले आफ्नो एकाडेमी स्थापना गर्छ। स्पोर्टिङ भन्दाखेरि कम्तीमा पनि ट्रेनिङ ग्राउन्डमा तिनवटा एकाडेमी चाहिँ एउटा क्लबले तिनवटा एकाडेमी चलाउनुपर्छ।
तिनवटा एकाडेमी, मिनिमम 3 एकाडेमी भनेर चाहिँ एएफसीको क्लब लाइसेन्सिङमा लेखेकै छ। र त्यसमा चाहिँ 10 वर्षदेखि 21 वर्षसम्मको बच्चाहरूको उमेर समूहलाई चाहिँ इन्डिकेट गरेको छ। र स्पोर्टिङ इभेन्ट यो तिनवटा एकाडेमी हुनैपर्छ। तिनवटा एकाडेमी सञ्चालन गर्दाखेरि त्यसको चाहिँ फिलोसफीहरू पनि तयार गर्नुपर्ने हुन्छ, त्यसको करिकुलमहरू पनि तयार गर्नुपर्ने हुन्छ। र एन्फाले यो ग्राउन्ड उपलब्ध गराइसकेपछि क्लबहरूले यो एकाडेमीहरू चाहिँ इस्ट्याब्लिस गर्नैपर्छ। त्यो भएपछि तपाईँको चाहिँ तिनवटा चाहिँ एज ग्रुपको टिम हुनैपर्छ र महिला टिम पनि हुनुपर्छ भनेर चाहिँ त्यसमा लेखिएको छ। र स्पोर्टिङ कुराहरूमा चाहिँ यी कुराहरू बाहेक तपाईँको चाहिँ मेडिकल कुराहरू छ, मेडिकल केयरको कुराहरू छन्। सबै खेलाडी सिनियरदेखि लिएर जुनियरसम्मको खेलाडीहरूको चाहिँ रेगुलर मेडिकल चेकअप हुनुपर्छ, फिजियो हुनुपर्छ, डक्टर हुनुपर्छ। त्यसको चाहिँ एजुकेसनको फेसिलिटीहरू चाहिँ त्यो बच्चाहरूको उपलब्ध गराउनु पर्ने भनेर चाहिँ त्यसमा चाहिँ क्लियरली चाहिँ लेखेको छ। यो चाहिँ तपाईँको स्पोर्टिङको कुराहरूमा यी कुराहरू भयो। त्यसपछि गएर तपाईँको चाहिँ फाइनेन्सियल कुरा भन्दाखेरि अहिले हाम्रो क्लबहरू चाहिँ सबै एनजिओको रूपमा चलिरहेछ। यसले चाहिँ बिजनेसको कुराहरू गर्छ। त्यसमा फाइनेन्सियल कुराहरू चाहिँ बासलातहरू बनाउने, त्यसपछि गएर प्रफिट एन्ड लस गर्ने, सेयरको कुराहरू, सेयर इस्यु गर्नेदेखि लिएर यसको चाहिँ फाइनेन्सियल ट्रान्सप्यारेन्टको कुराहरू चाहिँ लेखेको रहेछ। त्यसमा चाहिँ इभेन्टहरू कसरी बेच्ने, त्यसो त अब चाहिँ ब्यानर सेल गर्ने कुराहरू छ, टिभी राइटको कुराहरू छ, मेन स्पोन्सरको कुराहरू छ। यो सबै कुराहरू चाहिँ तपाईँको चाहिँ ट्रान्सप्यारेन्टली चाहिँ तपाईँको चाहिँ त्यो लिगल्ली नै तपाईँको चाहिँ त्यो स्पोन्सरहरू फाइनेन्सियली चाहिँ तपाईँको चाहिँ हिसाब किताब राख्नुपर्ने, खेलाडीहरूसँग कन्ट्याक्ट हुनुपर्ने, त्यसपछि गएर कोचहरूसँग चाहिँ कन्ट्याक्ट हुनुपर्ने, ए लाइसेन्सको कोच हुनुपर्ने, बी लाइसेन्सको कोच चाहिँ एकाडेमीमा हुनुपर्ने भनेर चाहिँ यो क्राइटेरियाहरू चाहिँ त्यसमा चाहिँ फाइनेन्सियल कुराहरूमा चाहिँ त्यो कुराहरू मेन्सन गरेको छ। अब लिगल कुरा चाहिँ के हो भन्दाखेरि यो सबै कुरा लिगली चाहिँ करेक्ट हुनु पर्यो। जस्तै स्टेडियम लिँदाखेरि स्टेडियम चाहिँ लिजिङ चाहिँ गभर्मेन्टको ल अनुसार, नेपालको कानुन अनुसार चाहिँ पहिले त लिजिङ डकुमेन्ट हुनु पर्यो। नेपालको कानुन अनुसार चाहिँ तपाईँको चाहिँ खेलाडी र चाहिँ तपाईँको चाहिँ क्लबको बिचमा चाहिँ एग्रिमेन्टहरू हुनु पर्यो। र एन्फाले तपाईँको चाहिँ खेलाडीहरूको चाहिँ 12 महिना चाहिँ तपाईँको चाहिँ खेलाडीहरू दर्ताको प्रक्रियाहरू चाहिँ नियमित रूपमा चाहिँ, किनभने अब त अनलाइनबाट ट्रान्सफर गर्नुपर्ने हुन्छ भोलि। त्यो खेलाडीहरू अहिले चाहिँ एकाडेमीमा हालेको बच्चाहरूलाई भोलि चाहिँ अनलाइनबाट ट्रान्सफर, प्लेयर ट्रान्सफरहरू गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि त्यो लिगल डकुमेन्टहरू चाहिँ तपाईँको चाहिँ नेपालको कानुन अनुसार, एएफसी र फिफाको कानुन अनुसार चाहिँ नियमअनुसार चाहिँ तपाईँको चाहिँ यो लिगल कुराहरू चाहिँ तपाईँको चाहिँ कुनैमा कमी कमजोरी हुनु हुँदैन भनेर चाहिँ त्यो पनि लेखेकै छ। अर्को कुरो के छ भन्दाखेरि अब हामीले पर्सनल र एडमिनिस्ट्रेसनको कुराहरू गर्छौँ र अफिस हुनुपर्छ, अफिस चाहिँ राम्रो हुनुपर्छ, म्यानेजर हुनुपर्छ, सिइओ हुनुपर्छ होइन। त्यसले गर्दाखेरि अफिस चाहिँ म्यानेजर हुनुपर्ने, सिइओ हुनुपर्ने, त्यसपछि गएर त्यसलाई चाहिँ व्यवस्थित ढङ्गले चलाउनु पर्ने र एडमिनिस्ट्रेसन चाहिँ तपाईँको चाहिँ पारदर्शी ढङ्गले चलाउनुपर्छ भनेर चाहिँ यो 5वटा क्राइटेरिया चाहिँ तपाईँको चाहिँ एएफसीले चाहिँ हामीलाई 2021 मै तपाईँको चाहिँ यसलाई चाहिँ उनीहरूलाई हामीले चाहिँ एएफसीको चाहिँ क्लब लाइसेन्स पनि हामीलाई पठायो र हामीले पनि एन्फाको पनि तपाईँको चाहिँ एन्फा क्लब लाइसेन्सिङ पनि एएफसीले नै 2021मा चाहिँ तपाईँको चाहिँ एप्रुभ गरेर चाहिँ पठाएको अवस्था छ। मैले भन्न खोजेको के हो भन्दाखेरि क्लबहरूलाई चाहिँ फुटबल खेल्नलाई तपाईँको चाहिँ यी सबै कुराहरू उपलब्ध गराउनु पर्यो। यो दिन डेट घोषणा गर्ने, कसैको प्रेसरमा डेट घोषणा गर्ने, त्यसपछि फेरि चाहिँ पोस्टपोन गर्ने, विभिन्न बहाना देखाएर पोस्टपोन गर्ने होइन कि विगत 2 वर्षदेखि यो कामहरू गरेको भए
एन्फाको चाहिँ नेतृत्वले गर्न सकेन भने तपाईँको विचार के छ?
यो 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 लिडरसिपले चाहिँ तपाईँको चाहिँ यो कामहरू चाहिँ गर्न सकेको भए
त्यसो एन्फा कहाँनिर फस्यो त? त्यसो भए एन्फाको नेतृत्व कहाँनिर फसिरहेको छ?
होइन, त्यसमा चाहिँ उहाँ कहाँहरू फस्यो, कहाँ अल्मलिनु भयो, त उहाँहरू केही काम नगरेको जस्तो देखिन्छ, केही कामहरू नगरेको जस्तो होइन, विरोध होइन, यो कामै नगरेको जस्तो देखिन्छ।
तपाईँले हेर्दाखेरि कहाँनिर फस्यो जस्तो लाग्छ? या तपाईँहरूको विरोध मात्रै हो यो?
किन भन्दाखेरि अब चाहिँ ए डिभिजन लिग चाहिँ तपाईँको चाहिँ 3 वर्षमा हेर्छ। मलाई जहाँसम्म लाग्छ अहिले एन्फासँग चाहिँ त्यो लिग गर्न सक्ने पैसा पनि छ जस्तो मलाई लाग्दैन अहिले।
तर बजेट त ठुलै देखाउँछन् नि फेरि एन्फाले।
होइन, बजेट तपाईँको चाहिँ कागजमा देखाएर भएन, त्यसको चाहिँ सोर्स के छ अब चाहिँ मेन स्पोन्सर अहिलेसम्म छैन, मेन स्पोन्सर अहिलेसम्म छैन, कोही स्पोन्सर अहिलेसम्म छैन होइन।
स्रोतहरू छैन त्यसो भए। विश्वास गरेन लगानकर्ताहरूले विश्वास गरेका छैन।
त्यसपछि गएर फिफा र एएफसीले चाहिँ लास्ट इयरको चाहिँ लिगको लागि चाहिँ फिफा कनेक्टलाई चाहिँ लागू गर भनेर चाहिँ स्पेसल प्रोजेक्टको रूपमा चाहिँ फिफाले चाहिँ होल फाइनेन्स गरेको थियो। अब त्यसपछि अहिले त फिफा र एएफसीले त लिगलाई त स्पोन्सर गर्दैन, फाइनेन्स गर्दैन। त्यसको लागि त तपाईँको प्राइभेट सेक्टरमा जानु पऱ्यो।
त्यसले गर्दाखेरि बजेटै नयाँ बनाउनु पर्ने हुनसक्छ। एउटा लिग गर्नले कम्तीमा पनि 30-40 करोड चाहिन्छ एक सालमा, एबिसी सबै गर्नुपर्ने हुन्छ होइन। अहिले उहाँहरूले अहिले तपाईँको चाहिँ लिगको साइकलै पुरा गर्नु भएन अहिलेसम्म। ए डिभिजन गर्यो एक वर्ष, बी डिभिजन गर्यो, सी डिभिजन गर्यो, अहिलेसम्म सी क्वालिफाइङ गराएको छैन। एन्फा प्रेसिडेन्ट लिग अहिलेसम्म गरेको छैन र नेसनल लिग अहिलेसम्म गरेको छैन। र एन्फा प्रेसिडेन्ट लिग भनेको सबै जिल्लाहरूको चाहिँ च्याम्पियन क्लबहरू मध्ये 10वटा क्लबले चाहिँ खेल्नेलाई एन्फा प्रेसिडेन्ट लिग हो। त्यसबाट छनौट भएको 4वटा क्लब र ए डिभिजनको चाहिँ 6वटा क्लब, सुपर 6 क्लब चाहिँ तपाईँको 10वटा टिमको चाहिँ नेसनल लिग खेल्नुपर्ने अहिलेसम्म वैशाखमा हुनुपर्ने अहिलेसम्म भएको छैन। त्यसले गर्दाखेरि चाहिँ कस्तो छैन, उहाँहरू अल्मलिएको हो कि के हो, मलाई त जहाँसम्म लाग्छ पैसै नभएको कारणले यो सबै कामहरू गर्न नसकेको जस्तो लाग्छ। र मलाई जहाँसम्म लाग्छ पैसा पनि छ जस्तो लाग्दैन, किन भन्दाखेरि अहिले ए डिभिजन बी डिभिजन जिल्लाको लिगको पैसाहरू होइन, त्यो कुनै पनि पेमेन्टहरू सेकेन्ड किस्त छ, दोस्रो किस्त छ, त्यो अहिलेसम्म उपलब्ध गराउन सकेको छैन। र अर्को लिग गर्नु भनेको त झन् तपाईँको चाहिँ ऋणमा फस्ने हो। र मलाई जहाँसम्म लाग्छ क्लबहरूलाई पनि अहिलेसम्म प्री इन्फर्मेसन अहिलेसम्म छैन, कुन फर्मेटमा गर्ने, कसरी गर्ने, कुन ग्राउन्डमा खेल्ने होइन। अब झन् हिमालयन शेर्पा क्लबको अध्यक्ष म हो, मलाई अहिलेसम्म मेरो होम ग्राउन्ड थाहा छैन कहाँ गएर खेल्ने, किनभने मैले होम ग्राउन्ड थाहा नपाएपछि मैले एकाडेमी पनि चलाउन पाइएन।
रङ्गशालामा आएर खेल्ने।
मैले चाहिँ होम ग्राउन्ड नभएसम्म तपाईँको चाहिँ फ्यान त बनाउनु पर्ने, फ्यान क्लबहरू त बनाउनु पऱ्यो नि, किनभने भोलि बिना फ्यानको फुटबल खेलाएर त भएन। त्यसले गर्दा फ्यान क्लबहरू बनाउनु पर्ने हुन्छ। त फ्यान क्लब बनाउने समय पनि छैन। अब झन् पुस 9 गते भनेको छ, कहाँ खेल्ने हो मलाई थाहा छैन। पुस 9 गतेको क्यालेन्डर उहाँहरूले नै प्रकाशित गरेको क्यालेन्डर हेर्दाखेरि त रङ्गशाला यो च्यासल स्यासल पनि यताको पनि सबै प्याक देखिन्छ होइन। त्यसपछि गएर पुस 9 गते अब 14वटा स्टेडियम तयार गर्नलाई पनि तपाईँको 2-3 महिना समय लाग्छ। ल घाँस उमार्ने हो, घाँस त उमार्नु पऱ्यो होइन। त्यतिकै तपाईँको चाहिँ कम्तीमा तपाईँको घाँस त राम्रो हुनुपर्ने, खेलाडी त घाइते नहुने खालको पिच त चाहियो नि त होइन। ल एएफसीको गाइडलाइन नमाने पनि खेलाडी घाइते नहुने खालको पिच त चाहियो नि त, त्यो कहाँ बनाएको छ त अहिलेसम्म? मैले त कहीँ बनाएको जस्तो लाग्दैन होइन। त्यसले गर्दाखेरि चाहिँ यो कस्तो छ भन्दाखेरि उहाँहरू अल्मलिएको जस्तो लाग्छ। अल्मलिनुको कारण चाहिँ पैसा नभएको कारणले अल्मलियो जस्तो मलाई लाग्छ।
तपाईँले यो भन्दैछ, अहिले पनि मैले अघि पनि जोडेँ तपाईँलाई चाहिँ फुटबलमा अत्याधिक लोकप्रियता छ, मान्छेहरू लगानी गर्ने चाहना पनि छ, सबै छ नि त।
छ छ छ
फेरि तपाईँ पनि पैसा छैन भन्दै हुन्छ, बजेट भए फेरि त राम्रै देखिन्छ,
होइन, बजेट त अब लिडरसिपले बजेट खोज्नु सक्नुपर्छ होइन।
बजेट त्यसो भए बजेट खोज्नु नसके त त्यसो भए
अब त्यो मार्केटिङ गर्न सक्नुपर्छ, बजेट खोज्नु सक्नुपर्छ। एएफसी र फिफाले पठाएको मात्रै बजेट खर्च गर्ने हो भने त कर्मचारी मात्रै राखिदियो भइहाल्यो नि, किन पदाधिकारी बसेर
तपाईँको पनि त योगदान हुन्थ्यो होला नि, तपाईँले पनि त सहकार्य गर्न सक्नुहुन्थ्यो होला, यसरी गरौँ यो गरौँ भन्ने तपाईँको पनि त सहकार्य हुनुपर्थ्यो नि त।
होइन। हामीले सल्लाह दिने होइन।
तपाईँ त विरोधमा त उत्रिनु भने तपाईँलाई पनि त आरोप छ नि।
मैले अहिलेसम्म विरोध पनि गरेको छैन। मैले मिटिङहरूमा पनि मैले यो सुझावहरू पटक पटक दिएको छु, सल्लाहहरू पटक पटक दिएका छौँ। अब अहिले पनि मेरै पालामा कतारसँग एग्रिमेन्ट गरेको पैसा अहिलेसम्म पनि स्पोन्सर छ नि त, त्यसलाई पनि ल्याउन सक्नु पऱ्यो नि उहाँहरूले होइन। त्यो कुराहरू पनि ल्याउनु अस्ति लास्ट इयर पनि कम पैसा मात्रै दियो जस्तो लाग्छ, त्यसले ल्याउन सकेका छैन। त्यसले गर्दाखेरि अब स्पोन्सर नभइकन फुटबल भनेको स्पोन्सर हो है, स्पोन्सर नभइकन फुटबल चल्दैन।
स्पोन्सर तपाईँहरूले चाहिँ प्रभावमा पार्न सक्नु भएन अथवा नेतृत्वले प्रभावमा पार्न सकेन, त्यहाँबाट ल्याउन सकेन।
स्पोन्सर त नल्याइकन त लिडरसिपमा बसेको त औचित्य नै छैन। स्पोन्सर ल्याउनै सक्नुपर्छ, ल्याउन सक्नुपर्छ तपाईँको।
त्यसो पैसाको अभावमा अहिले चाहिँ नि एन्फा छ।
पैसाको अभाव किन भन्दाखेरि अस्ति हामीले जुन उहाँहरूले बोलाउनु भयो 15-16 गते एउटा बैठक बोलाएको थियो, त्यसमा हामीले मिटिङमा बोलायो, अब लिग चाहिँ डेट घोषणा गरौँ भन्यो। अनि त्यसपछि गएर डेट घोषणा भन्दा पनि पहिला चाहिँ प्लानहरू चाहिँ बनाउन, प्लान बनाएर नै डेट घोषणा गर्ने हो होइन।
त्यसो तपाईँको प्लान सुन्नु त, प्लान हुनुपर्ने के थियो खास? तपाईँले त आफूले प्लान बनाएर बसिराख्नु भएको छ नि तपाईँ त।
प्लान भनेको के हो भन्दाखेरि पहिले त होम ग्राउन्ड चाहिँ उपलब्ध गराउनु पर्यो क्लबहरूलाई होइन। होम ग्राउन्ड त चाहियो नि त
अब एउटा भएको दशरथ रङ्गशाला त अहिलेसम्म चाहिँ योग्य भएको छैन, अरू कहाँबाट हुन्छ तपाईँहरू चाहिँ?
होइन, होइन ठिक छ, हामीले पोखरामा पठाइदिउँ न होइन, हेटौँडामा पठाइदिउँ न, विराटनगर पठाइदिउँ, सिमरा पठाइदिउँ, दाङ पठाइदिउँ, नेपालगञ्ज पठाउन सकिन्छ होइन।
सिमरा
अहिले त पूर्वाधारको त अहिले त खेल मैदान त छ नि, तर त्यसलाई खेल
तपाईँ यो भन्नुहुन्छ जम्मै खेल बाहिर खेल्नु परिरहेको छ,
होइन, खेल त बाहिर खेल्ने हो। त्यो होम एन्ड अवे भनेको त तपाईँको चाहिँ आफ्नो स्टेडियममा होम गेम खेल्ने
नेपाल खेलाउनु पर्ने खेल त पनि त हामीले खेल्न पाएको छैन 2 वर्षदेखि, यो त सत्य हो नि।
त्यो त
2023बाट चाहिँ नि आजसम्म चाहिँ नि मान्यता पाएको छैन।
होइन, मान्यता पाउनको लागि के के गर्नुपर्छ भन्ने कुरा उहाँहरूलाई थाहा छ। किनभने होइन, मलाई पनि थाहा छ।
तपाईँलाई पनि त थाहा छ नि, खै पहल भएको?
होइन, एएफसीको चाहिँ स्टेडियम रेगुलेसनमा चाहिँ के के क्राइटेरिया चाहिन्छ भन्ने कुरा त्यहाँ स्पष्टसँग लेखाएको छ।
यहाँ पनि काम नगरे त्यसो भए
होइन, अब काम गरेको गरेन भन्ने कुरा त नतिजाले देखायो नि त, होइन? नतिजा हेर्दाखेरि त काम नगरेको देखियो। अहिलेसम्म तपाईँको चाहिँ कुर्सीहरू हल्लिएको छ, तपाईँको चाहिँ रेलिङहरू सब भत्किरहेको छ, होइन?
त्यति मात्रै होइन, खेलाडीले खेल्दाखेरि जम्मै लाम्बे भएर चाहिँ नि रोपाइँ जस्तो मैदान बनाएको थियो, त्यो त हामीमा आज अहिले पनि छ नि त। यो त सत्य नै हो नि।
सत्य नै हो। त त्यसले गर्दाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ भुटानको ग्राउन्डलाई चाहिँ तपाईँको एएफसीले मान्यता पाउने, नेपालको रङ्गशालाले एएफसीले किन मान्यता नपाएको नि?
किन पाएन त्यो?
म आफै छक्कै परेको छु, म छक्कै परेको छु, होइन?
तपाईँले प्रश्न पार्नु, किन पाएन? कहाँनिर समस्या हो? हामीले विश्वासमा दिलाउन सकेका हो?
हाम्रो पालामा त मान्यता दिलाएको थियो, होइन? इन्टरनेसनल म्याचहरू त हामीले खेलाएको थिएँ, होइन?
तपाईँले खेलाउनु हो,
खालि हाम्रो पालामा कोभिडको कारणले गर्दाखेरि फिफाले नि तपाईँको चाहिँ वर्ल्ड कप क्वालिफाइङको चाहिँ सेन्ट्रल भेन्यू गरेर अस्ट्रेलियामा गएर खेलेको, त्यो त फिफाले नै अर्गनाइज गरेको टुर्नामेन्ट भयो, होइन? नत्र भने हामीले होम ग्राउन्ड त तपाईँको चाहिँ हाम्रो स्टेडियम चाहिँ तपाईँको चाहिँ बनाउँदै थियो, त्यो बेलामा चाहिँ बनाउँदा बनाउँदै तपाईँको चाहिँ हामीले त्यहाँ खेलाउन खोजेका थियौँ। तर त्यसमा पनि तपाईँको चाहिँ साथीभाइहरूको अब चाहिँ कसैले प्रोटेस्ट गरेको आधारमा त्यो भेन्यू चाहिँ सिफ्ट गर्नुपर्ने भयो। सिफ्ट गर्नुपर्ने भएपछि हामीले कुवेतसँगको म्याच थियो। कुवेतसँगको म्याचमा हामीले के भन्यो भन्दाखेरि हामी न्युट्रल भेन्यू खोज्छौँ भनेर उहाँहरूले उता उनीहरूको देशमा आएर खेल भन्दै थियौँ, हामी त्यो खेल्न मान्दैनौँ, हामी आफ्नो न्युट्रल भेन्यू खोज्छौँ भने हामीले। अनि त्यसपछि हामीले कहाँ खोज्यौँ भन्दाखेरि भुटानमा गएर चाहिँ हामीले न्युट्रल भेन्यू खोजेर त्यसपछि हामीले त्यो फुटबल त्यो वर्ल्ड क्वालिफाइङको कुवेत र नेपालको म्याच चाहिँ त्यहाँ खेलाएको। त्यसले गर्दा त्यो बेलामा हामीलाई त्यो बेनिफिट पनि भयो, हामी 1-0ले मात्र लस भयो, होइन? त्यसले गर्दाखेरि यो अहिले त तपाईँको चाहिँ अहिले त वर्ल्ड क्वालिफाइङको म्याच त तपाईँको चाहिँ बहरेनसँगको होम म्याच भन्दा हाम्रो होम म्याच पनि बहरेनमा गएर खेलिदिने, उतै होम ग्राउन्डमा खेलिदिने, अहिले चाहिँ भियतनामसँगको भियतनाममै गएर खेलिदिने, लाओसँगको लाओसँगै खेलिदिने।
उसकै चाहिँ होम ग्राउन्ड खेल्नु।
त्यो भनेको होइन, त्यो त उहाँहरूले सोध्ने हो, त्यो त म त अहिले त पदमा नभएको मान्छे होइन, उहाँहरूले नै सोध्नुपर्ने हो।
तपाईँले चाहिँ निष्पक्ष चाहिँ भेन्यू पनि किन खोज्न सकेन त्यसो भए? निष्पक्ष भेन्यू पनि किन खोज्न सकेन? तपाईँले त बुझ्नुहुन्छ होला त्यो सामर्थ्य नभएर हो कि के हो खास?
त्यो पनि आर्थिक कारण नै जस्तो लाग्छ। जस्तै अब चाहिँ न्युट्रल होइन, न्युट्रल भेट्नु खोज्न साथ तपाईँको चाहिँ त्यो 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 ग्राउन्डको मेन्टेनेन्सदेखि लिएर खर्च सबै हामी आफै।
पैसा छैन हामीसँग त्यसो। एनपीका कर्मचारीहरू राम्रो,
जस्तै भुटानमा हामीले अर्गनाइज गर्दाखेरि त्यो ठाउँ मात्रै भुटान हो क्या तपाईँको चाहिँ, त्यसको म्यानेजमेन्ट कस्ट सबै हाम्रै लाग्ने हो। त्यो बेलामा पनि हामीले स्पोन्सर त्यहाँ भुटानमा पनि गएर चाहिँ स्पोन्सर खोजेर टिकेटिङ बेचेर हामीले त्यसको चाहिँ घाटा चाहिँ कम गर्ने कामहरू गऱ्यौँ। त्यसले गर्दाखेरि उहाँहरू कसो भन्दाखेरि पैसै नखोज्ने, अनि त्यसपछि जहाँ फ्रीमा हुन्छ त्यहाँ गएर खेल्ने भयो कि यो फ्रीमा, अब आउने जाने सबै फ्री भयो कि। यो चाहिँ फुटबलको मान्यता विपरीत हो। यदि होम एन्ड अवे चाहिँ जहाँ जहाँ पनि खेल्न मिल्ने भएको भए त यो त होम एन्ड अवे भन्ने नि तपाईँको चाहिँ हटाइदियो भइहाल्यो नि, न्युट्रल भेन्यूमा खेल्नुपर्छ। अहिले फिफाको चाहिँ लहरूमा हेर्नुहोस्, नियमहरूमा हेर्नुहोस्, लज अफ the गेममा हेर्नुहोस्, तपाईँको त्यो न्युट्रल भेन्यूमा खेल्नुपर्छ क्या। त्यो नेपालमा चाहिँ तपाईँको चाहिँ खेलाउनै सकेन भने न्युट्रल भेन्यूमै जानुपर्छ। यो त एकदम फुटबलमा तपाईँको चाहिँ यो त म्याच चाहिँ अब चाहिँ यसको अर्थ चाहिँ अर्कै लाग्न सक्छ।
त्यसो भए प्रश्न पार्नु होला। तपाईँलाई त त्यति आरोप लाउने ठाउँ खासै कम देखिन्छ, किनकि तपाईँले चाहिँ नेतृत्वमा लेख्दाखेरि कोभिडले बढी चाहिँ फसाएको भएर भनौँ या कोभिडले कारण गर्दाखेरि होइन
होइन, त्यो पनि हामीले काम चाहिँ हामीले गरेकै हो। किनभनेखेरि कोभिडको बेलामा पनि विदाउट दर्शक चाहिँ हामीले चाहिँ गेम सञ्चालन गर्छौँ।
साथमा दोस्रो भयो भने तपाईँहरूको साथमा दोस्रो भयो भने पनि तपाईँहरूले जस लिनुहुन्छ, त्यो
हजुर, साफ हामीले विराटनगरमा चलाउनु, साफ वुमेन च्याम्पियनसिप विराटनगरमा चलाएको सञ्चालन गऱ्यो त्यो बेलामा।
जस लिने ठाउँ छ तपाईँसँग पर्याप्त छ।
होइन, एएफसी र फिफाले मान्यता नहुने भन्ने कुरा होइन कि तपाईँले चाहिँ आफूले लबिङ गरेर त्यसलाई चाहिँ मिनिमम स्ट्यान्डर्ड चाहिँ आफूले बनाउने हो क्या तपाईँको चाहिँ।
लिक पनि गर्नुभयो, तपाईँले लिक पनि गर्नुभयो। त्यसमा अहिले फुटबल चाहिँ नि धेरै तल खस्किया हो, यसो बुझ
अब खसिएको त अब चाहिँ मैले भन्नै पर्दैन जस्तो लाग्छ होइन।
176 स्थानमा छ अहिले।
176मा छ, 161बाट चाहिँ 173 74सम्म भएको थियो कोभिडको कारणले, फेरि तल झरेको थियो।
तपाईँ हुँदासम्म चाहिँ 161 62, तपाईँ हुँदाखेरि 161मा थियो सम्भवतः।
अनि 161 इम्प्रुभ भएको थियो, त्यहाँबाट चाहिँ तपाईँ 174 75मा फेरि हजुर।
अब त समय त ठिक छ फेरि, अब त समय ठिक छ नि।
अहिले त समय ठिक छ, अहिले त सबै चिज गर्नु पाउँछ, बन्द भन्ने केही छैन।
अब त खेलाडी पनि पाउँदैन, फस्केर 176 नम्बरमा गइसक्यो।
अब हाम्रो पालामा हामीले तपाईँको चाहिँ इराकमा र कुवेतमा खेल्न जाँदाखेरि प्लेन सबै चाहिँ बन्द थियो, प्लेनै बन्द थियो। त्यस्तो बेलामा पनि हामीले चाहिँ तपाईँको आफ्नो टिमलाई चाहिँ त्यहाँ खेल्न पठायौँ।
तपाईँको कार्यकालमा चाहिँ गरेको ठ्याक्कै काम के हो? तपाईँले आफै भन्नुहुन्छ मैले चाहिँ आधारशिला तयार गरेको थिएँ तर त्यसमा काम गरेन एनएफसीले भन्ने तपाईँको आरोप पनि छ।
अब हामीले चाहिँ त्यो धेरै कामहरू चाहिँ तपाईँको चाहिँ यो संरचना जस्तै अब चाहिँ पारदर्शिताको लागि चाहिँ जस्तै अब चाहिँ कर्म के अरे अर्गनाइजेसन स्ट्रक्चर हामीसँग थिएन पहिला, होइन पहिला एन्फाको अर्गनाइजेसन स्ट्रक्चर थिएन।
दशरथ रङ्गशाला पनि तपाईँको पालामा भयो,
एएफसीको कन्सल्ट्यान्ट ल्याएर हामीले चाहिँ 5वटा डिपार्टमेन्ट बनायौँ, 5वटा डिपार्टमेन्ट बनायौँ। त्यसपछि कम्पिटिसन डिपार्टमेन्ट पनि थिएन त्यो बेलामा, लिगल डिपार्टमेन्ट थिएन, फाइनेन्स डिपार्टमेन्टहरू थिएन, हामीले त्यो डिपार्टमेन्टहरूले बनायौँ। त्यसपछि सबैभन्दा ठुलो कुरो त आर्थिक चलखेलकै कुरा हुन्छ, आर्थिक तपाईँको चाहिँ भ्रष्टाचारकै कुराहरू हुन्छ।
तपाईँले न्यून गर्नुभयो त्यसमा।
त्यसलाई चाहिँ मिनिमाइज गर्ने हिसाबले चाहिँ हामीले चाहिँ अहिलेसम्म अखिल नेपाल फुटबल सङ्घको आर्थिक नियमावली पनि थिएन, आर्थिक कार्यविधि पनि थिएन। हामीले साधारण सभाबाट चाहिँ हामीले आर्थिक कार्यविधि, त्यसपछि गएर आर्थिक नियमावली, त्यसपछि गएर कार्य सञ्चालन नियमावली, कार्यालयले दिनका दिन कसरी सञ्चालन गर्ने भनेर त्यो नियमावली बनाएर पहिले टिप्पणी उठाएर तपाईँको सदर गर्ने सिस्टम चाहिँ हामीले चाहिँ त्यहाँबाट बनायौँ।
तपाईँ लामो समयदेखि लडाइँ व्यक्तित्व हो, एन्फामा
त्यसपछि हामीले चाहिँ यो एजुकेसनको पार्ट चाहिँ महत्त्वपूर्ण हुन्छ भनेर हामीले पहिले त नेपालको फुटबलको फिलोसफी नै थिएन, हामीले त्यसपछि नेपालको फुटबलको फिलोसफी हामीले निर्माण गऱ्यौँ होइन। अस्ट्रेलियन कोचले ल्याएर हामीले त्यो फिलोसफी हामीले चाहिँ एएफसीसँग समन्वय गरेर चाहिँ फुटबलको फिलोसफी बनायौँ। त्यसपछि फुटबलको फिलोसफी बनाइसकेपछि हामीले करिकुलमहरू डेभलप गऱ्यौँ। अब फिलोसफीले त अलिकता त्यसलाई त एक्जिक्युट गर्नको लागि त करिकुलम चाहियो र करिकुलम बनाइसकेपछि हामीले त्यसपछि अब त हामीसँग त पहिला हामी सी लाइसेन्स गर्नलाई, बी लाइसेन्स गर्नलाई विदेशमा जानुपर्ने अथवा विदेशबाट चाहिँ यहाँ कार्यक्रम ल्याएर गर्नुपर्ने चलन थियो। त्यसपछि हामीले करिकुलमलाई चाहिँ एप्रुभ गरिसकेपछि नेपालले चाहिँ बी लाइसेन्स, सी लाइसेन्स र डी लाइसेन्स चाहिँ गर्न पाउने चाहिँ एएफसीले चाहिँ हामीलाई मान्यता दियो। तर हामीले ए लाइसेन्स चाहिँ हामीले प्राप्त गर्न सकेन। ए लाइसेन्स पढाउने चाहिँ मान्नु, किनभने चाहिँ हामीसँग प्रो लाइसेन्स नै छैन क्या अहिलेसम्म। प्रो लाइसेन्स भएको कोचै हामीसँग छैन, प्रो लाइसेन्स भएको इन्स्ट्रक्टरै हामीसँग छैन होइन। त्यसले गर्दाखेरि हामीले यो प्रो लाइसेन्स कोच पनि चाहिँदो रहेछ भनेर त्यसपछि हामीले कटारसँग स्पेसल रिक्वेस्ट गरेर हामीले दुईवटा चाहिँ कोटामा उहाँहरूले चाहिँ हामीलाई दिने भनेर चाहिँ उहाँहरूले स्कलरसिप दिने भनेर चाहिँ उहाँहरूले चाहिँ हामीलाई चाहिँ के अरे सहमति जनाएको थियो। र त्यसपछि हामीले अब चाहिँ कोच त डेभलप गर्यो, किनभने राम्रो खेलाडी हुनलाई त राम्रो कोच पनि चाहियो नि त होइन। त्यसले गर्दाखेरि हामीले चाहिँ कम्प्युटर चलाउन सक्ने, कम्प्युटरमा तपाईँको अपडेट गर्न सक्ने, त्यसलाई चाहिँ थ्योरी पनि पढाउन सक्ने, प्र्याक्टिकल पनि पढाउन सक्ने खालको चाहिँ कोचहरू डेभलप गर्ने कामहरू चाहिँ हामीले गऱ्यौँ। त्यसपछि अब रेफ्रीको पार्ट हो, रेफ्री पनि तपाईँको कति छ भन्ने पनि थाहा थिएन, राष्ट्रिय रेफ्री कति छ भन्ने थाहा थिएन। त्यसपछि हामीले विज्ञापन गरेर देशभरि सर्कुलर पठाएर राष्ट्रिय रेफ्रीहरूको चाहिँ डाटा कलेक्सन गरेपछि 90-95 जना राष्ट्रिय रेफ्रीहरू थियो। त्यसलाई चाहिँ तपाईँको फेरि ट्रेनिङ गराएर त्यसलाई फेरि चाहिँ हामीले त्यसलाई चाहिँ काम दिने कामहरू गऱ्यौँ। अब त्यतिले नपुग्दो रहेछ भनेर फेरि हामीले चाहिँ एउटा रेफ्रीको इन्स्ट्रक्टर चाहिँ इन्डियन एउटा ल्याएर, भारतीय मूलको चाहिँ एकजना ल्याएर हामीले गौतम दासलाई ल्याएर हामीले चाहिँ यो रेफ्रीको पनि अब करिकुलम डेभलप गर्नु पऱ्यो भनेर रेफ्रीको पनि हामीले चाहिँ करिकुलम डेभलप गऱ्यौँ। र रेफ्रीको करिकुलम डेभलप गरिसकेपछि हामीले रेफ्रीलाई 5वटा क्याटेगोरी 5, 4, 3, 2, 1 गरेर त्यसपछि मात्रै फिफा रेफ्री हुन पाउने गरेर चाहिँ हामीले त्यस्तो किसिमको कोर्स र ट्रेनिङहरू चाहिँ हामीले सुरु गरिसकेपछि अहिले नेपालमा तपाईँको चाहिँ रेफ्री पनि राम्रै पाउँछन्, अहिले कोचहरूको पनि राम्रै चाहिँ तपाईँको चाहिँ अहिले उत्पादन हुने कामहरू गरेछ। खालि हामीको ए लाइसेन्सको चाहिँ अहिले ल्याउन सकेको छैन। तपाईँलाई तर ग्रासरुट चाहिँ हामीले सञ्चालन गर्दाखेरि 17,000 विद्यार्थीले चाहिँ एकैचोटि चाहिँ सहभागिता, वर्षभरि सहभागिता जनाएको थियो। एएफसीले चाहिँ हामीले ग्रासरुटको चाहिँ ब्रोन्ज मेम्बरसिप चाहिँ हामीलाई चाहिँ उपलब्ध गराइसकेको थियो।
प्रदान गर्यो।
अब इन्टरनेसनल टुर्नामेन्ट तपाईँ महिलाको लिग हामीले सुरु गरेको होइन, हाम्रै पालामा सुरु गरेको। त्यही खेलाडीहरू त्योभन्दा अगाडि महिला लिग भन्ने नै थिएन, विदेशमा एक दुईवटा म्याच खेल्न जान्थ्यो, न त महिलाको टुर्नामेन्ट नै थिएन होइन।
त्यसपछि महिलाको लिग पनि सुरु गऱ्यौँ, महिला टुर्नामेन्टहरू पनि सुरु भयो। त्यसपछि महिला नेसनल टिमलाई बलियो बनाउनलाई हामीले चाइनामा ट्रेनिङमा पठायो। त्यसपछि गएर एएफसीको चाहिँ अन्डर 18मा हामी चाहिँ सेकेन्ड राउन्ड पनि क्वालिफाई भयो। ओलम्पिकमा पनि हामी हाम्रो नेसनल टिम, नेसनल प्लेयर चाहिँ हामी के अरे महिला टिम चाहिँ क्वालिफाई हुने काम पनि गरियो। यसरी महिला फुटबलको विकासमा पनि हामीले काम गर्यौँ। त्यसपछि गएर सबैभन्दा ठुलो कुरा समस्या के थियो भन्दाखेरि जिल्ला जिल्लामा चाहिँ तपाईँको चाहिँ क्लबहरू जिल्ला जिल्लामा के थियो भन्दाखेरि लिगै हुँदैन थियो। जिल्लामा क्लबहरू एफिलिएटेड छ, लिग हुँदैन थियो। त्यसपछि हामीले जिल्ला लिग पनि सुरु गऱ्यौँ। जिल्ला लिग चाहिँ तपाईँको चाहिँ क्वालिफाइङ डिभिजन र लिग डिभिजन भनेर दुईवटा हामी क्याटेगोराइज गरेर हामीले चाहिँ त्यो लिग पनि सुरु गऱ्यौँ। 3 वर्ष लगातार गरियो। त्यसबाट के फाइदा भयो भन्दाखेरि अब जिल्लाको लिडरसिप पनि क्लब नभएको मान्छे जिल्लाको लिडरसिपमा आउन पाउँदैन भन्ने कुरा चाहिँ त्यसपछि साथीभाइहरूले महसुस भयो। त्यसपछि क्लबहरूमा लगानी गर्न थाले, क्लबहरूको टिम राम्रो बनाउन थाले र जिल्लामा पनि क्लबहरू चाहिँ तपाईँको चाहिँ अहिले राम्रोसँग चाहिँ व्यवस्थित भएको अवस्था छ। यो कसो भन्दाखेरि यो संरचना, यो जुन चाहिँ सिस्टम डेभलप गर्नलाई चाहिँ हामीले चाहिँ धेरै धेरै समयहरू चाहिँ लाग्यो।
काम गर्नुभयो तपाईँहरूले।
हामीले तपाईँ हेर्नुहोस् त अहिले बनेको कार्यालय हामीले नै बनाएको हो होइन। त्यसपछि गएर स्कोर बोर्ड चाहिँ तपाईँको एन्फामा राखेको स्कोर बोर्डदेखि लिएर त्यो फोल्डिङ चेयरहरू सबै हामीले ल्याएको हो। त्यसपछि हामीले चाहिँ खेल मैदानको लागि आवश्यक पर्ने दुईवटा एम्बुलेन्स तपाईँको होइन, दुईवटा एम्बुलेन्स चाहिँ हामीले नि त्यसपछि हामीले धेरै रेफ्रीहरूको चाहिँ छुट्टै गाडीहरूको व्यवस्था गऱ्यौँ। इलेक्ट्रिक गाडीहरू चाहिँ हामीले फर्स्ट टाइम युज गऱ्यौँ। किन भन्दाखेरि इलेक्ट्रिक गाडी किन हामीले त्यहाँ राखेको भन्दाखेरि स्टाफहरू चाहिँ तपाईँको चाहिँ त्यहाँ आउँछन्, चार्ज गर्छन्, राख्छन्, फेरि लान्छन्, नत्र भने मिसयुज हुने। हेर्नुहोस् अहिले पनि अफिसहरूमा तपाईँको चाहिँ इलेक्ट्रिक गाडी युज गर्छन्, आफू चढ्ने चाहिँ इलेक्ट्रिक गाडी युज गर्छन्, तर डिजेल र पेट्रोलको चाहिँ तपाईँको चाहिँ बिलहरू पनि पेस गर्ने चलनहरू चाहिँ धेरै अफिसहरूमा छ। मैले अहिले पनि त्यो कुराहरू पनि ठाउँ ठाउँमा सुनिरहेको छु। त्यसले गर्दाखेरि यो पारदर्शिताको लागि चाहिँ हामीले काम पनि गऱ्यौँ। लिग पनि रेगुलर 3 वर्षसम्म हामीले सम्पन्न गऱ्यौँ, महिला लिग पनि गऱ्यौँ। अनि फुटसलको इन्टरनेसनल स्ट्यान्डर्डको चाहिँ सबै म्याच चाहिँ तपाईँको चाहिँ लाइभ कभरेज गरेर हामीले पोखरामा चाहिँ फुटसल टुर्नामेन्ट गऱ्यौँ। त्यसको च्याम्पियनले चाहिँ तपाईँको चाहिँ विदेशमा खेल्न जान पाउने गरेर यसरी चाहिँ हामीले नेसनल टिमको पनि सेलेक्सन गऱ्यौँ। र महिला साफ च्याम्पियनसिप हामीले चाहिँ तपाईँको चाहिँ विराटनगरमा गऱ्यौँ। त्यो कति चुनौतीपूर्ण थियो सेक्युरिटीको हिसाबले अनि हरेक हिसाबले चाहिँ तपाईँको त्यो ठाउँ गाह्रो थियो। त्यो विराटनगरको सडकहरू चाहिँ बन्दै अवस्थामा थियो होइन। त्यो बेलामा पनि हामीले नगरपालिका सरकारसँग, प्रदेश सरकारसँग उहाँहरूले हार गुहार गरेर बाटोहरू पिच गर्ने यो सबै कामहरू सम्पन्न गर्न लगाएर हामीले साफ वुमेन च्याम्पियनसिप पनि त्यसरी गरेको थियो। त्यसले गर्दाखेरि यो धेरै कुराहरू चाहिँ अझ पनि गर्नु बाँकी छ। अब गर्नुपर्ने चाहिँ के छ भने अब लिगलाई चाहिँ होम एन्ड अवे गर्नुपर्छ जस्तो मलाई लाग्छ।
त्यसको लागि तपाईँले भने जस्तै चाहिँ नि क्लबहरू आफ्नै चाहिँ होम गराउनु छैन, कसरी गराउनुहुन्छ?
छैन, त्यो सकिन्छ हजुर, त्यस्तो केही गाह्रो छैन।
कसरी गराउनुहुन्छ?
क्लबहरूलाई आफूलाई खोज्न लाउने, त्यसपछि क्लबहरूले चाहिँ चोइस गरेको चाहिँ ग्राउन्डलाई चाहिँ राष्ट्रिय खेलकुद परिषद र खेलकुद मन्त्रालय मार्फत चाहिँ तपाईँको चाहिँ क्याबिनेटमा डिसिजन गराउने। क्याबिनेटमा डिसिजन नीतिगत निर्णय गरिसकेपछि त्यसको सर्कुलर चाहिँ जसको मातहतमा त्यो जग्गा छ अथवा त्यो ग्राउन्ड छ त्यसलाई चाहिँ क्लबलाई चाहिँ 10 वर्षसम्मको लागि लिजमा दिलाउन सकिन्छ। त्यसमा केही गाह्रो छैन।
तपाईँले त क्लबलाई नै बलियो बनाउनुपर्छ, प्राइभेट लिमिटेडमा लानुपर्छ।
होइन, क्लब बलियो नभए पनि हुँदैन। त्यसपछि गएर लिगको इन्डिपेन्डेन्ट कमिटी पनि बनाउनुपर्छ। अब फुटबलमा सबभन्दा ठुलो करप्सन आइसकेको छ है। म्याच फिक्सिङ हुन्छ, बेटिङ हुन्छ, म्याच म्यानिपुलेसन हुन्छ। यो तिनवटा करप्सनलाई कसरी मिनिमाइज गर्ने? सबैभन्दा ठुलो करप्सन भनेको त्यो हो। जस्तै फुटबल खेल्छन्, क्लबहरूले खेल्छन्, तर खेलाडीहरू अथवा कुनै अफिसियल मिलेर तपाईँको चाहिँ क्लबको चाहिँ लगानीलाई चाहिँ तपाईँको चाहिँ बालोमा खनाउने काम पनि भइरहेछ। त्यसले गर्दाखेरि सबैभन्दा अहिले त फुटबलमा इन्टिग्रिटी अफिसर पनि एकदमै राम्रो चाहियो, ट्यालेन्टेड चाहियो होइन। मेरो पालामा तपाईँ इन्टिग्रिटी अफिसरलाई चाहिँ मैले दिल्लीमा ट्रेनिङ गर्न पठाएको थिएँ। त्यसले गर्दाखेरि इन्टिग्रिटी अफिसर चाहिँ तपाईँको चाहिँ एकदम निष्पक्ष, राम्रोसँग ट्यालेन्टेड मान्छे चाहियो। तपाईँले बेटिङ हेर्नुहोस् त, अहिले बेटिङले गर्दाखेरि चाहिँ धेरै खेलहरूमा विकृति र विसङ्गति आइसकेको छ होइन। म्याच म्यानिपुलेसनहरू हुन्छन्। एन्फामै बस्ने पदाधिकारीहरूले पनि म्याच म्यानिपुलेसन गर्न सक्छ। त्यसलाई चाहिँ कसरी रोक्ने होइन? म्याच फिक्सिङहरू हुन्छ, पदाधिकारी बिचमा पनि तपाईँको चाहिँ डिलहरू हुनसक्छ, त्यसलाई कसरी रोक्ने?
गाह्रो छ। त्यसले गर्दाखेरि अब फुटबल सुरु गर्नुभन्दा अगाडि यी कुराहरू चाहिँ तपाईँको चाहिँ नियन्त्रण गर्ने, डिसिप्लिनको कुराहरू, डिसिजनहरू टाइममा गर्ने कुराहरू होइन। अब खेलाडी दर्ता गरिसकेपछि तपाईँको चाहिँ उजुर नलाग्ने गरेर खेलाडी दर्ता गर्नु पर्यो, उजुर लाग्ने गरेर खेलाडी दर्ता गर्नु भएन होइन। अहिले अन्डर 16 एज ग्रुपमा धेरै समस्याहरू त्यो कुराहरू देखिरहेछ होइन। त्यही खेलाडी तपाईँको अन्डर 16मा पनि खेलिरहेको हुन्छ, त्यही खेलाडी अन्डर 18मा खेलेको हुन्छ यही सिजनमा, त्यही खेलाडी फेरि 18मा खेलेको 16मा पनि खेलेको देखिरहेछ। त्यसले गर्दाखेरि यो धेरै चिजहरूलाई चाहिँ मिनिमाइज गर्ने चाहिँ इन्स्ट्रुमेन्टहरू चाहिँ डेभलप गर्नुपर्छ जस्तो लाग्छ र त्यो गऱ्यो भने चाहिँ गर्न सकिन्छ जस्तो मलाई लाग्छ।
तपाईँको योजना हो, तपाईँको चाहिँ परिकल्पना
होइन, त्यो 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 अहिलेको एन्फाको साथीहरूले पनि गर्न खोज्यो भने गर्न सक्छ, तर हुनुपर्ने यो भइरहेको छैन।
हुनुपर्ने यो भन्नु खोजेँ तपाईँले, त्यो भइरहेको छैन। तपाईँ यो परिकल्पना गर्दैन, तपाईँ त अहिले बाहिर हुनुहुन्छ, एक हिसाबले त्यो अर्को पाटो होला, त्यही रफ्तारमा चल्नु पर्थ्यो, हुनुपर्ने त्यो पाटो हो, तर चल्न सकेन। अहिले खेलाडीहरू हेर्ने भने खेलाडी पुत्त पुत्त विदेश पलायन भएका छ, खेलाडी क्षमतावान खेलाडी छन्, फेरि नेपालमा नभएको होइनन्, उहाँहरूको आफ्नै व्यथा पीडा होला,
अब मैले अब यो खेलाडी विदेश गएकोमा चाहिँ मेरो त्यति ठुलो मेरो चाहिँ चिन्ता छैन।
खुसी भएर त जानु पर्ला नि भन्नु खोजेँ।
होइन, खुसी भएर चाहिँ जानुपर्छ। जस्तै अब बङ्गलादेशमा होइन, खेल हुँदैन एउटा कारण छ, खेल नहुनुको कारणले पनि गइरहेछन्, तर खेल भइरहेको बेलामा पनि विदेशमा जान सक्छ।
यहाँ बस्दाखेरि पनि त लिग हुँदैन, तपाईँले भने जस्तै खेल हुँदैन,
जस्तै यहाँको राम्रो खेलाडी त यहाँ विदेशको राम्रो क्लबमा जान्छ भन्दा त्यो त हामी खुसी हुनु पर्यो
राष्ट्रिय टिमका खेलाडीको पनि अवस्था दयनीय छ हेर्ने हो भने, न राम्रो छैन पारिश्रमिक छ उहाँहरूको, वातावरण बनाउनु पर्यो भन्नु खोजेँ मैले।
होइन। त्यसले गर्दाखेरि अब त्यसको लागि चाहिँ मैले अघि नै भने, अब त्यसको लागि त मैले भने नि अहिले हाम्रो उत्पादन बढाउनु पर्यो, खेलाडीको उत्पादन बढाउनु पर्यो। त्यसको लागि त्यो
कप्तानको एउटा संवाद सुनाउँछु म, कप्तानको किरण चेम्जोङले बोलेको संवाद। अहिले हाम्रो पारिश्रमिक भनेको 18,000 हो। अवस्था हेरौँ न खेलाडीको अवस्था,
होइन, अब त्यो खेलाडीको तलब चाहिँ क्लबबाटै लिने हो होइन। यो नेसनल टिमले चाहिँ होइन, त्यो एलाउन्स पाउने हो।
त्यो पनि त वातावरण छैन भन्नु खोजेँ, त्यो पनि वातावरण छैन।
जस्तै क्रिकेटको चाहिँ तपाईँको चाहिँ नेसनल टिमको तलब हुन्छ, फुटबलमा चाहिँ एलाउन्स हुन्छ, एलाउन्स हो त्यो भनेको। त्यो नेसनल टिममा उसले चाहिँ नेसनल टिममा भए बापतको चाहिँ तलब एलाउन्स होइन, होइन,
तपाईँहरू त अझै झाँगिनु पर्ने, बलियो हुनुपर्ने ठाउँमा हो नि त भन्नु खोजेँ, बलियो हुनुपर्ने क्रिकेटको अहिले हेर्ने त 1 लाखभन्दा बढी चाहिँ पाइरहेको छ पारिश्रमिक नेसनल टिमबाट।
त्यो त अब चाहिँ तपाईँको आइसिसीले नि उहाँहरूलाई चाहिँ तलब चाहिँ तपाईँको चाहिँ दिएको हुन्छ होइन। एन्फामा चाहिँ तपाईँको फिफा एएफसीले चाहिँ तलब।
पदाधिकारीको राम्रो छ एन्फामा पदाधिकारी राम्रो हुँदो रहेछ, खेलाडीको नहुँदो रहेछ नि त,
अब पदाधिकारीहरूले चाहिँ तपाईँको चाहिँ अब चाहिँ अहिले सोचेको भन्दा बढी तलब खाइरहेछ। नेपालको मन्त्री मुख्य सचिवको भन्दा तलब धेरै खाइरहेछन्, हाराहारी ब्याङ्कहरूको सिइओ भन्दा सिइओकै स्तरमा चाहिँ तलब चाहिँ खाइरहेको छन् महासचिवले होइन।
त्यो चाहिँ रहेछ नि त।
अब त्यसमा पनि त्यो तलब चाहिँ खास भन्यो भने एडमिनिस्ट्रेसनमा बसेको मान्छेले पोलिटिकल पोस्टमा हो भने त खानै पाइएन होइन। एडमिनिस्ट्रेसनको चिफले चाहिँ खानु पाउँछ, त्यसको योग्यता चाहिँ हुनुपर्छ फेरि।
होइन, प्रश्न कति खायो भन्ने प्रश्न होइन, तर सबै क्षेत्र लथालिङ्ग भइसकेपछि मात्रै चाहिँ नि खेल्ने खेलाडी अनि त्यो खेल छोडेर चाहिँ खालि त्यो बजेट खाने मात्रै होइन, प्रश्न त उठ्छ होला नि, स्वाभाविक पाटो होइन त यो भन्नु खोजेँ।
अब त्यो
त्यो काम पनि त देखाउनु पर्ला नि त, के जिम्मेवारी राख्या हो, किन राख्या हो, खेल त राम्रो हुनु पर्थ्यो नि भन्नु खोजेँ।
त्यो त अब त्यो त देखाउनु पर्ने हो।
उहाँलाई कति खानु भयो भन्ने प्रश्न होइन, जब उहाँले काम गर्न सकेन पछि पो प्रश्न गरे हो त हामीले त।
हजुर
काम राम्रो गर्दै त कसैले प्रश्न गर्दैन थियो होला नि।
हजुर हजुर। अब कामको त अब सबैले मूल्याङ्कन गरिरहेको छ, मैले भनिराख्नु पर्ला जस्तो लाग्दैन होइन। फुटबल अब कुन अवस्थामा थियो, कहाँ पुर्यायो होइन, अब त्यो त अब चाहिँ त्यसको
अहिले पनि कमी छैन, तपाईँहरूको मात्रै भन्नुहुन्छ, अब तपाईँलाई यो आरोप छैन होइन भन्नुहुन्छ, तपाईँहरू जो जो त्यहाँ जोडिनु भएको छ, अब त्यो दोषी तपाईँले नि प्रश्न पारिहाल्नु भयो कि प्रश्न पार्नु भएको छ, त्यो बाँकी तपाईँहरूलाई नै थाहा होला। अहिले पनि अघि पनि मैले पटक पटक जोडिरहेको छु, अहिले पनि क्रिकेटको भन्दा पनि फुटबलको चाम उत्तिकै छ, घटेको छैन।
छ।
काहीँ खेल भइहाल्ने भने वार दर्शकहरू आइहाल्छन्, सबै छन्।
अब हेर्नुहोस् न, म पसलमा सानो टुर्नामेन्ट हुँदाखेरि नि मान्छे 2-3 हजार जम्मा हुन्छ। फुटबलको क्रेज चाहिँ
यहाँ अरू छन् खेलहरू चाहिँ कैयौँ चाहिँ प्रतियोगिता गर्छन्, त्यही पनि लगानीकर्ता पाउँदैनन्, यहाँ चाहिँ उइठमा बसिरहेका छन्।
पाउँदैन। मैले भने नि फुटबल भनेको सुन हो, त्यसलाई चाहिँ सुनै बेच्न नसक्ने भएपछि के त्यो सुनको चाहिँ पसल राखेर के काम?
तपाईँहरूले खेल आयोग फलाम बनाइसक्नुभयो, अब के आशा गर्ने त हामीले?
त्यो त हो,
तपाईँको संवाद सुन्दाखेरि फेरि चाहिँ फुटबल नेपालको प्रतिष्ठा मात्रै होइन, फुटबलले धेरै कुरा ल्याउन सक्छ, पर्यटन ल्याउन सक्छ, अर्को साइडमा फड्को मार्न सक्छ, खेलाडी महँगा बन्न सक्छन् भन्ने तपाईँको संवाद छ।
सक्छ सक्छ। हजुर,
लामो समयदेखि संवाद हो, फेरि आजको संवाद पनि होइन, तर व्यवहारमा त अर्कै छ।
अघि मैले अब मैले अघि पनि भने खेलाडी पलायनको विषयमा अघि प्रश्न आयो।
फेरि
खेलाडी पलायन त एउटा लिग नभएको कारणले, खेल नभएको कारणले भएन।
अर्को चाहिँ हाम्रो खेलाडी उत्पादन भएन कि अघि मैले भने नि क्लबहरूलाई होम ग्राउन्ड दिएको भए त क्लबहरूको त्यहाँ चाहिँ होम ग्राउन्ड नजिकै तपाईँको चाहिँ एकाडेमी राख्नुपर्ने कम्पलसरी नियम छ नि त एएफसी र एन्फाको गाइडलाइनमा, के अरे लाइसेन्सिङमा होइन। क्लबहरूले आफ्नो आफ्नै क्लबहरू खेलाडी उत्पादन हुन्थ्यो नि त। प्रत्येक साल चाहिँ तपाईँको चाहिँ 18-19 जना खेलाडी उत्पादन हुँदाखेरि त खेलाडीको पनि खडेरी त पर्दैन थियो नि होइन। अमेरिकामा त तपाईँको मैले यसो गुगल सर्च गर्दाखेरि 5 मिलियन अमेरिकन चाहिँ विदेशमा काम गर्दो रहेछ, 5 मिलियन होइन। यसलाई चाहिँ अन्यथा मैले भने विदेशमा गएको, विदेशमा काम गर्नु गएकोमा हामीले अन्यथा लिनुहुन्न जस्तो चाहिँ मलाई लाग्छ कि। त्यसले गर्दाखेरि चाहिँ बरु उत्पादन बढाउनु पऱ्यो, त्यसको चाहिँ क्षमता वृद्धि गर्नु पऱ्यो, त्यसलाई चाहिँ राम्रो स्किल म्यान पावरहरू डेभलप गर्नु पऱ्यो क्या। लेबर गएको मात्रै कुरा छ नि अहिले, स्किल म्यान पावर पनि धेरै गइरहेछन् अहिले, डक्टर गइरहेछन्, इन्जिनियर गइरहेछन्, IT इन्जिनियरहरू गइरहेछन् होइन। राम्रो राम्रो चाहिँ तपाईँको चाहिँ एमबिए गरेको चाहिँ स्टुडेन्टहरू विदेशमा गएर काम गरिरहेको छन्। त्यसले गर्दाखेरि यो हामीले चाहिँ उत्पादन चाहिँ तपाईँको चाहिँ फुटबलमा होस् कि जुनसुकै क्षेत्रमा पनि उत्पादन चाहिँ राम्रो गर्नु पऱ्यो। त्यो मान्छे कहाँ गएर काम गर्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ बिग्ने खालको मान्छे बनाउनु होस् न।
बिग्ने खालको हुनुभयो तपाईँ भने, संसारमा विकास हाम्रो खेलाडी भन्ने तपाईँको बुझायो, त्यो पनि छैन। त्यसो भए
भोलि चाहिँ तपाईँको चाहिँ युरोपको क्लबहरूबाट खेलोस् न होइन, एसियाको क्लबहरूबाट खेलोस् न, त्यसपछि हामीले फुटबलमा गौरव गर्ने ठाउँ हुन्छ।
तपाईँको चिन्ता त्यसो भए त्यो लेभलका खेलाडी हामीले बनाउन सकेन, प्रशिक्षण दिन सकेन, विकास गर्न सकेन भने तपाईँको त्यहाँनिर चिन्ता हो। त्यसो भए
मेरो चाहिँ चिन्ता त्यसैमा छ। किन भन्दाखेरि मैले अघि एजुकेसनको कुराहरू गरेँ, करिकुलमहरू किन डेभलप गरेँ भन्दाखेरि राम्रो खेलाडी उत्पादन गर्नको लागि। करिकुलम यता रेफ्रीमा किन गरेँ भन्दा राम्रो रेफ्री उत्पादन गर्नको लागि गरियो। हरेकमा एजुकेसनै हो क्या तपाईँको चाहिँ। एजुकेसन कस्तो दियो जस्तो दियो त्यस्तै आउने हो।
खेलाडीलाई खेलाडी मात्र भएन कि टेक्निक सबै कुरा थाहा हुनु पर्यो, उसको चाहिँ
टेक्निक उसको चाहिँ तपाईँको चाहिँ दुइटै स्पोर्टिङ र तपाईँको चाहिँ एकाडेमी दुइटै सँगसँगै लानुपर्छ कि। त्यसपछि त्यो खेलाडीको एज भनेको त
चौतर्फी विकास हुनु पर्यो उसको।
खेलाडीले खेल्ने भनेको 30-32 वर्ष हो एभरेजमा। त्यसपछि त उसको चाहिँ आफ्नो क्यारियर पनि लानुपर्ने हुनसक्छ नि त। भोलि राम्रो खेलाडी इन्जिनियर भयो भने त्यसले चाहिँ इन्जिनियरिङमा काम गर्ने हुन्छ। राम्रो खेलाडी डक्टर पनि हुनसक्छ। राम्रो खेलाडी तपाईँको चाहिँ यो देशको चाहिँ आर्मीको चिफ पनि हुनसक्छ। जस्तै अच्युत कृष्ण खरेल त तपाईँको त राष्ट्रिय टिमको खेलाडी नै अहिले चाहिँ आइजिपी नै भएर गइसक्नुभयो नि त। अब के हुन्छ पढेन भने के हुँदो रहेछ भन्दाखेरि सिपाहीभन्दा माथि हवलदार सहलदार अथवा प्रमोसन भएर कतिसम्म जाँदो रहेछ त्यति मात्र जाँदो रहेछ। तर अधिकृत लेभलमा चाहिँ तपाईँको चाहिँ मान्छेहरू उत्पादन गर्नु सकेको छैन। त्यसले गर्दाखेरि यो एजुकेसन र स्पोर्टिङ पार्ट चाहिँ सँगसँगै लाने खालको चाहिँ नेपालको फुटबलको विकास हुनुपर्छ जस्तो मलाई लाग्छ।
त्यसो भए तपाईँको अझै पनि जोडबल भनेको चाहिँ नि बाहिर जाने भन्दा पनि हाम्रो चाहिँ जो चाहिँ संरचनात्मक सुधार छ, ग्रासरुटको चाहिँ विकासमा अझै पनि हामी पछाडि छौँ, त्यो विकासमा चाहिँ ध्यान दिनुपर्छ भने तपाईँको बुझाइ हो।
फुटबलको एजुकेसन पार्ट जस्तै अब अहिले म्याच गर्नु पऱ्यो भने हाम्रो एउटा पनि एएफसीको चाहिँ म्याच कमिसन छैन अहिले,
कोच पनि छैन भन्ने तपाईँको गुनासो हो।
होइन। कोच प्रो लाइसेन्सै छैन, प्रो लाइसेन्सै छैन, एएफसीको म्याच कमिसनर छैन।
फिफा लेभलको थोरै छन्, कम छन् भन्नु,
एएफसीको म्याच कमिसनर नभएपछि हामीसँग यहाँ गेमहरू सञ्चालन गर्दाखेरि तपाईँको चाहिँ त्यो गडबड भइरहेको छ नि त। रेफ्री कोअर्डिनेटर राम्रो छैन, तपाईँको चाहिँ हाम्रो मिडिया अफिसर त स्टेडियमको चाहिँ मिडिया अफिसर छुट्टै छ, त्यो छैन, त्यो राम्रो छैन। त्यसपछि गएर सेक्युरिटी अफिसरहरू छैन, त्यो प्लानिङ गर्ने मान्छेहरू छैन क्या तपाईँको चाहिँ। त्यसले गर्दाखेरि त्यस्तो किसिमको म्यान पावर चाहिँ डेभलप गरेर अनि खेललाई चाहिँ राम्रोसँग सञ्चालन गर्न सकिन्छ क्या। त्यो अब खेलको नाममा खेल मात्रै खेलाएर भएन कि, त्यो खेलले तपाईँको चाहिँ समाजमा अलिकति चौतर्फी तपाईँको उन्नति हुने खालको, विकास हुने खालको चाहिँ खेलहरू चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्छ।
खेलेर मात्र पुग्दैन। त्यसो भए अहिले गरिरहेको चाहिँ हामीले सिकाइरहेको ठ्याक्कै के हो? त्यसो भए खेलाडीले सिकाइरहेको कुरा के हो त? कहाँनिर पुगिरहेको छौँ हामी? तपाईँले भने त धेरै कुरा भन्नुभयो, धेरै कुरामा चाहिँ अपडेट गर्नुपर्छ।
हामी खेलकुदको कुरा गर्ने हो भने अहिले हामी जङ्गली युगमै छौँ,
संसार चाहिँ वैज्ञानिकमा गइसक्यो,
होइन, हाम्रो जङ्गली युगमै छौँ, हामी वैज्ञानिक युगमा छैन, हामी जङ्गली युगमै छौँ।
फुटबल पनि त्यसरी सिकाइरहेको छौँ।
हामी वन मान्छे वनमा जे जे भेट्छ त्यही त्यही खाइरहेछौँ। अहिले खेलाडी जति उत्पादन भएको छ त्यो बिचरा खेलाडीहरू आफैले सेल्फ ट्रेनिङ गरेर चाहिँ आएको खेलाडीहरूलाई कलेक्ट गरेर हामीले चाहिँ खेलिरहेछौँ। सबै खेलमा त्यही छ अहिले।
त्यसो भए कति चाहिँ हामीले एक्सर्साइज गर्नुपर्छ, कस्तो चाहिँ स्वास्थ्य हुनुपर्छ, यो केही पनि थाहा छैन कसैलाई।
अब हामीले कसो भन्दाखेरि छैन, हामीले त अब खेलाडीहरूको चाहिँ डाइटको कुराहरू हामीले थाहा, खेलाडीहरूलाई थाहै छैन, त्यसको चाहिँ मेडिकल चाहिँ तपाईँको चाहिँ अवस्था कस्तो हुनुपर्छ त्यो कुराहरू थाहै छैन, खेलाडीहरूको रेगुलर मेडिकल ट्रिटमेन्ट पनि छैन, त्यसको चाहिँ डाटा पनि राखेको छैन। हामीले गङ्गालालसँग चाहिँ मेरो पालामा चाहिँ खेलाडीहरूको चाहिँ अब चाहिँ डाटा चाहिँ कलेक्सन गर्ने र रेगुलर ट्रिटमेन्ट गर्ने भनेर त्यो बेलामा एग्रिमेन्ट पनि गरेको थियो। अब खेलाडीहरूको अहिले चाहिँ तपाईँको चाहिँ मेडिकल टेस्ट गर्नुपर्छ। मेडिकल टेस्ट चाहिँ तपाईँको चाहिँ साह्रै महँगो छ त्यसमा चाहिँ, किनभने खेलाडीहरू चाहिँ हेर्दाखेरि चाहिँ बलियो स्वास्थ्य देखिन्छ नि, तर के भन्छ भने हार्ट एट्याकबाट पनि ग्राउन्डमा खेल्दाखेरि धेरै खेलाडीहरू डेड भएको देखिरहेछ नि त। त्यो चाहिँ टेस्टहरू गर्नुपर्ने छ। अब मेरो पालामा त्यो पनि सुरु गरिसकेको थिएँ। महिला खेलाडी एउटाको चाहिँ तपाईँको चाहिँ के अरे लिभरमा कि केमा पल परेको थियो, हामीले त्यसलाई चाहिँ ड्रप गरायो। त्यो मेडिकल टेस्ट गरेपछि कुन कुन खेलाडीको के बिरामी छ भन्ने कुरा हुन्छ, त्यसको ट्रिटमेन्ट कम्प्लिट भएपछि मात्रै खेल्न पाउने नियम बनाएको थियो कि त्यसले।
थाहा भयो। यति मात्र खेलाडीलाई काउन्सिलिङ चाहिँदा उसको चाहिँ आर्थिक पाटोले चाहिँ उसलाई कति अप्ठ्यारो पारिरहेछ, घराशीय चाहिँ समस्या कति प्रभाव, यो सबै कुरा हेर्नुपर्छ होला खेलाडीले एउटा राम्रो खेलाडी बनाउनुको लागि।
काउन्सिलिङ चाहिन्छ, धेरै हुन्छ। अब खेलाडीले प्रोफेसनल एटिट्युड सिकाउनुपर्छ, किन भन्दाखेरि अब खेलुन्जेल मात्रै होइन, त्यो पैसा कमाएको पैसा चाहिँ जोगाउने तरिका, त्यो कमाएको पैसाबाट चाहिँ डबल बनाउने, त्यसलाई चाहिँ त्यो समृद्धितिर चाहिँ लानेदेखि लिएर त्यसको चाहिँ इन्भेस्टमेन्ट के गर्ने, कसरी जाने भन्नेदेखि लिएर हरेक कुराहरूमा चाहिँ सिकाउनु पर्छ जस्तो।
अब अन्त्यमा हामीसँग टाइम छ, त्यसो भए ठ्याक्कै छैन अहिले एन्फाले अब तपाईँ बाहिर भए पनि तपाईँको त मन ध्यान त्यहीँ छ नि त, फुटबलमै छ नि त।
हजुर
अन्त तपाईँ राजनीतिज्ञ पनि हो, लामो समय काङ्ग्रेसको नेता पनि हो, अहिले पनि काङ्ग्रेसको नेता हुनुहुन्छ।
हजुर हजुर।
तर लामो जीवन, लामो सङ्घर्ष, व्यथित कैयौँ चाहिँ पार्टमा तपाईँ भाइस प्रेसिडेन्ट भएर पनि लामो समय 15 वर्ष बिताउनु भयो भनेपछि तपाईँको बाहिर बसेर सुझाव सल्लाह के हो, यो गऱ्यो भने चाहिँ ट्र्याकमा आउला भने तपाईँको सुझाव सल्लाह
होइन, सुझाव सल्लाह के छ भन्दाखेरि उहाँले कार्यक्रम गर्ने हो भने, जस्तै लिग गर्ने हो भने क्लबहरूसँग चाहिँ वृहत छलफल गरौँ, त्यसको डकुमेन्टेसन गरौँ, प्लानिङ गरौँ, टाइमलाइनहरू बनाउँ, एउटा एग्रिमेन्ट गरौँ, होइन। त्यसपछि जुन क्लब लाइसेन्सिङमा भएको कुरा त पुरा गर्नु पऱ्यो नि, नभए त्यो क्लब लाइसेन्सिङ खारेज गर्नु पऱ्यो। एएफसीलाई पनि भन्नु पऱ्यो, हामीले यो एएफसीको क्लब लाइसेन्सिङ चाहिँ हामी लागू गरिदिन सक्दैनौँ भनेपछि त लिग पनि त्यस्तै खेलाइदियो भयो। न त एएफसीको क्लब लाइसेन्स चाहिन्छ भन्ने, एन्फाको क्लब लाइसेन्सिङ पनि चाहिने, त्यसै लिग चाहिँ तपाईँको चाहिँ मोपसलको प्रतियोगिता जस्तो गराएर त भएन भन्ने कुरा चाहिँ मेरो कुरा हो। त्यसले गर्दाखेरि उहाँहरूले अब चाहिँ स्टेक होल्डरहरूसँग चाहिँ व्यापक छलफल गरौँ।
व्यवस्थित हुनु पर्यो,
स्टेक होल्डरलाई ल्याएर निर्देशन दिने होइन कि स्टेक होल्डरहरूको चाहिँ सल्लाह सुझाव अनुसार चाहिँ प्रतियोगिताहरू गर्नुहोस् भन्ने चाहिँ मेरो शुभकामना।
चल्नु पर्यो। हस् हस्, मैले टुङ्ग्याएँ यो समय र संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
ल, खगेनजीलाई पनि एकदम धन्यवाद छ।
नमस्कार। हस्
आज जुन समय मैले पाएँ त्यसको लागि माउन्टेन टेलिभिजन टिमलाई पनि हृदयदेखि धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद। हस् दर्शकवृन्द, आजको संवाद फुटबलमा संवाद गऱ्यौँ। आजका अतिथि भने जस्तै फुटबल एकतर्फमा चल्नु हुँदैन, सबैको सुझाव सल्लाह लिएर फुटबल कसरी विकासमा अगाडि बढ्न सक्छ त्यो पाटोमा चाहिँ ध्यान दिएर एन्फा अगाडि बढ्नुपर्छ भन्दै फेरि पनि चाहिँ बडा दसैँ लगायत नेपाल सम्बत तिहार छठपर्वको शुभकामना दिँदै आजको कार्यक्रम माउन्टेन सम्वादमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।